हाँसखेल गर्दा पर्ला कि गाल, भुनु कि क्या हो माया जाल, साँच्चै हो साँच्चै साँच्चै, भावी यो डोरी बाट्नलाई, अल्लाह रे जोबन सत्नलाई, खाँचै भो एउटीको खाँचै, ए साँच्चै हो साँच्चै साँच्चै। धन्यवाद। एक्टिभिटिज मैले छोडेको छैन, विदेश गए पनि विदेशमा बसे पनि मैले छोडेको छैन। गीत रेकर्ड गरेर 2063 सालमा चाहिँ हामीहरूले हे कलियुग नामक एल्बम, नेपालमा बस्दा पनि गीतै गाउँथेँ, विदेश गएर पनि छुट्टीमा आउँदाखेरि पनि यसो केही गीत सङ्गीतमै केही गरेर जान्थेँ।
सुरुमा तपाईँको छोटो परिचय दिनु न।
नमस्कार, म गायक साथक दुर्गा।
हजुर के के गर्नुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म खास त वैदेशिक रोजगारमा थिएँ पहिले भनौँ न, अहिले भर्खर घर आएको 2-3 महिना हुन लाग्यो होइन। अब चाहिँ विगत 14 वर्षदेखि म वैदेशिक रोजगारमा थिएँ, अहिले चाहिँ म सकेरै नजाने गरी नै आएको छु। अब हेरौँ के हुन्छ, नेपालमा बस्दै जाउँ, के हुन्छ पछिको पछि नै जानिन्छ। अहिले चाहिँ खास चाहिँ अब यस्तै गीत सङ्गीतमै व्यस्त छु अहिले।
नेपालमा हुँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो?
म पहिले गीतै गाउँथेँ। आजभन्दा 17-18 वर्ष अगाडि, 17-18 भन्दा पनि 18-19 वर्ष अगाडि चाहिँ हामी दुईजना साथी मिलेर एउटा एल्बमै निकालेको थियौँ, हास्य व्यङ्ग्य गीत हे कलियुग भन्ने एल्बम। त्यतिखेर मलाई चाहिँ दुबो जोडी भनेर यो पूर्व क्षेत्रमा अथवा यो पूर्वाञ्चलमा दुबो जोडी भनेर चाहिँ चिनिन्थ्यो।
ए भनेपछि हजुर यहाँ पहिले नेपालमा बस्दाखेरि गीतै गाउनुहुन्थ्यो, त्यस पछाडि विदेश जानुभयो।
नेपालमा बस्दा पनि गीतै गाउँथेँ, विदेश गएर पनि छुट्टीमा आउँदाखेरि पनि यसो केही गीत सङ्गीतमै केही गरेर जान्थेँ, छुटेको छैन।
कति वर्ष जति बस्नुभयो बाहिर?
म विदेशमा 2010मा गएको, अहिले 2024मा आएँ भन्दाखेरि लगभग लगभग 14 वर्ष बसेँ।
योभन्दा अगाडि पनि तपाईँले एक दुईवटा गीत रिलिज गर्नुभएको थियो होइन?
हजुर हजुर
त्यो चाहिँ भनेपछि हजुर बाहिरबाट छुट्टीमा आउनुभएको बेला गर्नुभयो।
हजुर हजुर हजुर। म गीतमा गर्ने एक्टिभिटिज मैले छोडेको छैन, विदेश गए पनि विदेशमा बसे पनि मैले छोडेको छैन। यसो छुट्टीमा घर आएको बेला म गरि नै रहेको छु, त्यसरी पूर्ण रूपमा चाहिँ छोडेको छैन।
हुन्छ, त्यसो भए तपाईँको थोरै म्युजिक ब्याकग्राउन्डको विषयमा भनिदिनु न केही कुराहरू।
म चाहिँ यो क्षेत्रमा सानैदेखि मलाई है गीत सङ्गीत मनपर्ने होइन। अनि म जब मेरो कलेज त्यतिखेर +2, त्यतिखेर हामी के पढ्थ्यौँ, प्रवीणता प्रमाण पत्र तह पढ्दाखेरि त्यतिखेर त्यहाँ सकिएपछि म यहाँ सङ्गीत साधना महाविद्यालय अहिले इटरी नगरपालिकाको छेउमा थियो, त्यहाँ चाहिँ हाम्रो रामधामी, अहिले उहाँ चाहिँ मरेर जानुभयो है, मेरो श्रद्धेय गुरु उहाँ नै हुनुहुन्छ। अनि उहाँसँग मैले लगभग लगभग 1 वर्ष जति यो भोकलको कोर्स लिएँ। अनि त्यहाँबाट ती मेरो अर्को साथी एकजना बोधराज पोखरेल, मेरो उहाँ चाहिँ स्कुलकै साथी हुनुहुन्थ्यो, उहाँसँग दुईजनै मिलेर हामी भोकलको कोर्स लियौँ। लगभग लगभग 1 वर्ष जति हामीले त्यहाँ लियौँ। अनि त्यही सन्दर्भमा अब त्यतिखेर हास्य व्यङ्ग्य गीत चाहिँ अलिकति राम्रै थियो, बजार त्यसको राम्रै चलिरहेको थियो। अनि हामीले पनि त्यस्तै हास्य व्यङ्ग्य गीत गर्ने चाहिँ एउटा सेयर गऱ्यौँ, आइडिया सेयर गऱ्यौँ, गर्दा कसो हुन्छ भनेर सेयर गऱ्यौँ। अनि राम्रै हुन्छ, बजार पनि राम्रै हुन्छ, गर न भन्नुभयो रामधामी सरले। अनि त्यसै गरी हामीले आफ्नो परिवारको सहयोगमा, हाम्रो बोधराज पोखरेलले पनि आफ्नो परिवारको सहयोगमा, मैले पनि आफ्नो परिवारको सहयोगमा चाहिँ गीत रेकर्ड गरेर 2063 सालमा चाहिँ हामीहरूले हे कलियुग नामक एल्बम, दुबो जोडी हाम्रो ब्यान्ड भनौँ न, दुबो जोडीको नाममा हे कलियुग भन्ने एल्बम चाहिँ सार्वजनिक गरेका थियौँ।
भनेपछि पहिलेदेखि नै एल्बमहरू निकालिरहनु भएको रहेछ है।
एल्बम निकाल्यो, बिचमा गाउने त्यही एउटा एल्बम निकाल्यौँ, बिचमा पनि हाम्रा गीतहरू रेकर्ड भए, तर एल्बमैको रूपमा चाहिँ निकालेनौँ हामीहरूले। खालि त्यही प्रोग्रामलाई फोकस गरेर यही कन्सर्टहरूमा होइन, त्यही महोत्सवहरूको लागि चाहिँ फोकस गरेर गीत निकाल्यौँ। त्यसरी एल्बमै भनेर चाहिँ हामीले त्यसरी गरेनौँ। गर्दा गर्दै भएन, समयले साथ दिएन अथवा आर्थिक रूपले साथ दिएन, अनि त्यसरी नै हामीले बिचमा छोड्यौँ भनौँ न।
हजुरको एउटा थोरै सानो गीत गाएर सुनाइदिनु न।
ल अहिले मेरो भर्खरै हालसालै पब्लिस आजैबाट भनौँ न, आजैबाट युट्युबमा पूर्वाञ्चल म्युजिक युट्युब च्यानलमा आजैबाट चाहिँ सार्वजनिक भएको गीत हाँसखेल गर्दा पर्ला कि गाल। यसमा शब्द सहयोग चाहिँ कल्पना आचार्य, लय मेरै छ गीतमा र स्वर पनि मेरै छ। एरेन्जमा चाहिँ हाम्रो कुन्दन राई सर हुनुहुन्छ। यतिले टिमले एउटा गीत निकालेको छ, म त्यसैको तपाईँलाई एक टुक्रा सुनाइदिन्छु है। हाँसखेल गर्दा पर्ला कि गाल, भुनु कि क्या हो माया जाल, साँच्चै हो साँच्चै साँच्चै, भावी यो डोरी बाट्नलाई, अल्लाह रे जोबन सत्नलाई, खाँचै भो एउटीको खाँचै, हे साँच्चै हो साँच्चै साँच्चै। धन्यवाद।
अब तपाईँ जस बाहिर विदेशबाट आउनु भएको छ, अब चाहिँ तपाईँको भावी योजना चाहिँ के छ?
भावी योजना हेरौँ, अब यो गीतले कस्तो रेस्पोन्स पाइन्छ होइन, दर्शक श्रोताको कस्तो रेस्पोन्स पाइन्छ। तैपनि गीत सङ्गीत चाहिँ छोडिँदैन होला नि होइन, अब अलिक समय लाग्ला। अब यस गीतको रेस्पोन्स हेरौँ दर्शक श्रोताको, अनि त्यसपछिबाट भावी योजना भविष्य त अब कसलाई थाहा हुन्छ र होइन, तर गीत सङ्गीत चाहिँ छोडिँदैन।
गीत सङ्गीत बाहेक चाहिँ अरू केही त्यस्तो केही गर्ने सोच्नु भएको छ?
अहिलेसम्म त्यस्तो छैन। भर्खर अहिले अब भनौँ न, अहिले म चाहिँ एक वर्षसम्म चाहिँ कम्तीमा विदेशमा पनि अब 14-14 वर्ष बसियो होइन, अनि कम्तीमा पनि 6 महिना एक वर्ष चाहिँ चुप लागेर घरमा बसेर घरायसी कामहरू गरौँ। त्यस्तै कुनै ठुलो त्यस्तो योजना चाहिँ बनाएको छैन, त्यही घरमा घरायसी काम त्यस्तै मात्रै छ अहिले।
हुन्छ, अब दसैँ तिहार पनि नजिक आउँदैछ होइन?
हजुर।
तपाईँहरूले अहिले हेरिरहनु भएको दर्शक माझहरूमा चाहिँ आफ्नो केही छोटो कुरा राख्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्ण जो जो दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ सम्पूर्णलाई यो विजय दशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना है यो भन्न चाहन्छु। र हाम्रो गीत पनि एकचोटि हाँसखेल गर्दा पर्ला कि गाल युट्युबमा हेरेर एकचोटि हामीहरूलाई पनि सल्लाह सुझाव दिन चाहिँ अनुरोध गर्दछु। पुरा यो गीत चाहिँ हामीले एउटा हास्य गीत बनाइरहेको छौँ, भिडियो चाहिँ हामीले चाहिँ हास्य बनाउने कोसिस गरिरहेको छौँ है त। तपाईँलाई एकचोटि हेर्दा पक्कै पनि मनोरञ्जन चाहिँ हुन्छ भन्ने चाहिँ आशा हामीमा छ।
ल हस् त, हामीलाई यतिन्जेलसम्म थोरै केही कुरा सेयर गरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, तपाईँले पनि यहाँ आएर बोल्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई पनि धन्यवाद।